नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि काक्राको खल्पी अचारको रेसिपी लिएर आएकी छु। खल्पी अचार देख्ने बित्तिकै प्राय हाम्रो मुखमा पानी आउने गर्छ। दसैँमा मासुसँग अमिलो टक्क खल्पी अचार खान एकदम मिठो हुने भएकोले विशेष गरेर यसलाई दसैँमा पनि बनाइने गरिन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। खल्पी अचार बनाउनका लागि मैले यहाँ एउटा छिप्पेको पाकेको काँक्रालाई लिएको छु। खल्पी बनाउनका लागि चाहिँ हामीलाई यस्तै काँक्राको आवश्यकता पर्दछ। यो काँक्रालाई राम्रोसँग पखालेर अब म यसलाई काट्न गइरहेको छु। यसरी यसलाई मैले बिचबाट काटेको छु। अब यसलाई हामीले गुदी निकाल्नुपर्ने हुन्छ। यसरी मैले काँक्रालाई बिचबाट चिरेपछि अब म यसलाई सानो सानो पिस गरेर काट्दैछु। यसरी मैले काँक्रालाई बिचबाट चिरेपछि यसलाई फेरि म चारवटा पिस गरेर चिरा पार्दैछु। अब यसको यो गुदीको पार्टलाई चाहिँ हामी यसरी काटेर हटाउँछौँ। यसरी नै हामीले सबै काँक्राबाट गुदीलाई हटाउनु पर्छ। अब सबै गुदीलाई निकालिसकेपछि म यसलाई यसरी सानो सानो पिस गरेर काट्दैछु। अब यो पिसलाई पनि हामीले बिच बिचबाट यसरी छुरीले काट्दै जानुपर्छ। यसरी काट्दा चाहिँ हामीले यसरी आधा भागसम्म मात्रै काट्नुपर्छ। यसरी नै म सबै काँक्रालाई काट्दै जान्छु। यहाँ मैले सबै काँक्रालाई काटिसकेको छु। अब हामीले यसलाई घाममा सुकाउनु पर्छ। मैले यहाँ एक दिनभरिको घाममा यो काँक्रालाई सुकाउँदैछु। अब एक दिनभरि घाममा सुकाइसकेपछि म यो काँक्रालाई एउटा बलमा राख्दैछु। अब म यसमा एक चम्चा नुन राख्दैछु। यसरी नै 2 चम्चा भुटेर पिसेको तोरीको धुलोलाई पनि म यहाँ राख्दैछु। 1 चम्ची भुटेर पिसेको जिरा धनियाँको धुलो, यसलाई पनि मैले यहाँ राखेँ। 1 चम्चा रातो धुलो खुर्सानी पनि राख्नुपर्छ र आधा चम्चा बेसारलाई पनि मैले यहाँ राखेँ। यो चाहिँ आधा कचौरा तोरीको तेल, यसलाई पनि मैले यहाँ राखेँ। अब एउटा सुक्खा चम्ची लिएर हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरूले पनि खल्पीको अचार बनाउँदा काँक्रा चाहिँ एकदमै छिप्पेको लिनुहोला, कलिलो काँक्राको खल्पी राम्रोसँग बन्दैन। अब यो काँक्रामा मसला राम्रोसँग मिक्स भइसकेको छ। अब मैले यहाँ एउटा सफा र सुक्खा बोतल लिएर सबै काँक्राहरूलाई यसमा राख्दै जाँदैछु। अब बोतलमा आधा जति काँक्रा राखिसकेपछि यसलाई हामीले हल्का हातले खाँदै जानुपर्छ। यसरी मैले यहाँ अझै अचार थप्दै यसरी मिलाउँदै खाँदै गइरहेको छु। यहाँ मैले बोतलभरि अचारलाई भरिसकेको छु। हजुरहरूले पनि यसरी नै हल्का खाँदै खल्पीको अचारलाई राख्नुपर्ने हुन्छ। अब म यसमा बिर्को टाइट बन्द गर्दैछु। अब यसलाई हामीले 2-3 दिनसम्म घाममा राख्नुपर्छ र 4-5 दिनपछि हाम्रो यो खल्पीको अचार खानका लागि तयार हुन्छ र चिसो ठाउँमा चाहिँ हामीले यसलाई 7-8 दिनपछि खान सक्छौँ। अब 4-5 दिनपछि खल्पीको अचार यस्तो भएको छ। अचारबाट धेरै पानी निस्किएको छ र यो खानका लागि तयार भइसकेको छ। अब दसैँको मासुसँग हामीले यसरी नै खल्पीलाई पनि बनाएर खान सक्छौँ। हजुरहरूले पनि यसरी नै अवश्य पनि खल्पीको अचार बनाएर घरमा ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउनेछ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।